आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रभु येशू मसीहको नाममा जय मसीह भन्न चाहन्छु। पिता परमेश्वरलाई महिमा भएको होस्, पिता परमेश्वरलाई प्रशंसा स्तुति भएको होस् यो सुन्दर समय र यो सुन्दर वचनको निम्ति प्रभु येशू मसीहको नाममा आमेन। आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आजको वचन धेरै नै महत्त्वपूर्ण वचन हो यहाँहरूको निम्ति, मेरो निम्ति, सबैको निम्ति। खास गरेर आमा बुवाहरूले सुन्नै पर्ने वचन हो यो। प्लिज सुन्नुहोला, अन्तसम्म सुन्नुहोला अनि बुझ्ने कोसिस गर्नुहोला। परमेश्वरले तपाईँहरूलाई यो बुझ्ने सम्झने शक्ति दिनुहोस्। यो वचन एउटा परिवारको निम्ति हो। परिवारलाई चाहिँ बहुतै परिवारको आमा बुवा तथा उहाँका छोराछोरीहरूले पनि सुन्नुपर्ने एउटा पारिवारिक विषयलाई चाहिँ लिएर आज मैले वचन लिएर आएको छु र अवश्य सुन्नुहोला। यो सुन्नु बहुत जरुरी छ, किनकि यो उद्धार र प्रेमको बारेमा चाहिँ, परिवारको उद्धार र परिवारको प्रेमको बारेमा चाहिँ यो वचनलाई मैले लिएर आएको छु। प्लिज तपाईँहरूको निम्ति हो, सुन्नुहोला। थोरै भए पनि समय दिएर यो वचनलाई अवश्य सुन्नुहोला। प्रभु येशू मसीहले, पिता परमेश्वरले तपाईँहरूलाई यो वचन सुन्नको निम्ति थोरै समय निकालिदिनु भएको होस्, उहाँले शक्ति दिनुभएको होस्, झर्को नमानी सुनिदिनु भएको होस् भनेर प्रभु येशू मसीहको नाममा माग्दछु। म यहाँहरूलाई सिधै परमेश्वरको वचनमा लिएर जान चाहन्छु। उद्धारको निम्ति हामीले के गर्नुपर्छ अनि कस्तो किसिमको प्रेमहरू हामीले गर्नुपर्छ परिवारमा भएपछि, परिवार आमा बुबालाई छोराछोरीलाई भन्ने कुरामा म लिएर जाँदैछु। पहिले म यहाँहरूलाई प्रेरितको 16:31 हामीलाई परमेश्वरको वचनले भनेको छ, प्रेरितको 16:31, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। उद्धारको निम्ति सिर्फ प्रभु येशू मसीहमा विश्वास गर्नाले हुनेछ। प्रभु येशू मसीहमाथि विश्वास गर्नुहोस्, तपाईँको उद्धार हुनेछ। तपाईँको मात्रै होइन, प्रेरितको पुस्तक 16:31 अनुसार तपाईँ र तपाईँको परिवारले पनि उद्धार पाउनेछ। आमेन। यसको मतलब यो हो, उद्धार चाहिँ प्रभु येशू मसीहमाथि विश्वास गर्नाले, प्रभु येशू मसीहप्रति विश्वास गर्नाले उद्धार हुने रहेछ। अरू कुनै पनि कारणले अर्काको द्वारा, अर्काले गरेर अर्काले तपाईँलाई उद्धार गर्न सक्दैन, अर्काले तपाईँलाई स्वर्ग पठाउन सक्दैन। कुनै अरू उपाय छैन। माला जपेर, कसैको नाम जपेर, कसैलाई चाहिँ पुराण लगाएर, अनेक किसिमको हुन्छ, गौदान दिएर चाहिँ, त्यस्ता बहुत किसिमका दान दिएर तपाईँको उद्धार हुने छैन। उद्धार चाहिँ प्रभु येशू मसीहमा विश्वास गर्नाले हुनेछ, वचन अनुसार। आमेन। अनि प्रभु येशू मसीहप्रति विश्वास गर्नाले तपाईँको उद्धार हुन्छ त? सिर्फ विश्वास गर्ने काफी छ त? विश्वास गर्नु नै काफी छ त? म प्रभु येशू मसीहलाई विश्वास गर्छु, प्रभु येशू मसीह मेरो उद्धारकर्ता हुनुहुन्छ, म चाहिँ नयाँ जीवन पाएको व्यक्ति हुँ, म चाहिँ प्रभु येशू मसीहलाई चिनेको व्यक्ति हुँ, मेरो उद्धार हुन्छ भन्नु सही छ त? अब हामीलाई वचनले के भन्छ, वचनतिर हामी जाउँ। अब मैले यहाँहरूलाई भजन सङ्ग्रह 103 को 17 र 18 लिएर जाँदैछु। वचनले हामीलाई सिकाएको के छ भने, तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्दछन्। प्रभु येशू मसीहलाई विश्वास गरेर मात्रै भएन, उहाँको चाहिँ जसले चाहिँ उहाँको करारलाई, उहाँको आदेशलाई, उहाँको आज्ञालाई पालन गर्दछ, त्यो आज्ञालाई उसले हमेसा ख्याल गर्दछ, त्यस्ताको छोरा नाति, छोराछोरी, नाति नातिनामाथि चाहिँ परमेश्वरको करुणा र उहाँको धार्मिकता हमेसा बास गर्नेछ। सिर्फ म प्रभु येशू मसीहलाई चिन्दछु भनेर भएन, त्यहाँ तिनीहरू साँच्चै प्रभु येशू मसीहलाई चिनेको हो कि होइन, प्रभु येशू मसीहलाई जानेको हो कि होइन भन्ने कुराहरू हामीहरू वचनद्वारा चाहिँ तिनीहरूलाई दाज्न सक्दछौँ। हामी वचन अनुसार चलेका छन् कि छैनन्, वचन अनुसार चल्नु पर्यो। उहाँको वचनले, उहाँको आज्ञाले के भन्छ? अब म यहाँलाई भन्नेछु उहाँको आज्ञा चाहिँ के हो त, होइन? अब हामीले प्रभु येशू मसीहलाई विश्वास गरेर मात्र हुँदो रहेनछ, प्रभु येशू मसीहलाई जानेर मात्र हुँदो रहेनछ, उहाँको आज्ञा पालन गर्नु पर्दो रहेछ।
उहाँको करारमा चल्नु पर्दो रहेछ। अब उहाँको आज्ञा चाहिँ के हो त? अब हामी आज्ञातिर लाग्नेछौँ। परमेश्वरको आज्ञा चाहिँ के हो हैन, अब यो पनि हामीले जान्नुपर्छ। त्यो जान्नलाई मैले यहाँहरूलाई फर्स्ट यूहन्नाको किताब 4:20 देखि उहाँको वचनलाई सुनाउने छु। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी कसैलाई प्रेम गर्छौँ नि, हामी परमेश्वरलाई प्रेम गर्छौँ नि, किनकि उहाँले हामीलाई पहिले प्रेम गर्नुभयो, त्यस कारणले हामी उहाँलाई प्रेम गर्छौँ। हामी त्यसैलाई प्रेम गर्छौँ जसले हामीलाई प्रेम गर्छ। अब यसलाई अझै सजिलो तरिकाले हामी बुझौँ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। त्यही भएर परमेश्वरले के भन्दै हुनुहुन्छ भने, कसैले मैले परमेश्वरलाई, म प्रभु येशू मसीहलाई चिनेको छु, म प्रभु येशू मसीहलाई मान्दछु, म प्रभु येशू मसीहको छोरा हुँ, म प्रभु येशू मसीहको भक्त हुँ, म उद्धार पाएको हुँ, म नयाँ जीवन पाएको हुँ भन्छ है, म क्रिस्चियन हुँ भन्छ, तर त्यसले प्रभु येशू मसीहलाई प्रेम गर्छु भन्छ, तर त्यसले आफ्नो भाइलाई चाहिँ प्रेम गर्दैन। त्यसको आफ्नै भाइसँग मुद्दा मामिला चलिरहेछ, त्यसको आफ्नै भाइसँग गाईबस्तुको कारणले, छोराछोरीको कारणले, सिमानाको कारणले, जग्गा जमिनको कारणले, सम्पत्तिको कारणले झगडा झैझगडा भइरहेछ भने त्यो मान्छे झुटा हो, त्यसले झुट बोलिरहेछ, किनकि त्यसले परमेश्वरलाई चिनेको छैन, प्रभु येशू मसीहलाई चिनेको छैन। तसर्थ परमेश्वरको हामीलाई यो एउटा आज्ञा हो, जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई प्रेम गर्नुपर्छ, आफ्नो भाइलाई प्रेम गरेकै हुनैपर्छ। आफ्नो भाइलाई मात्रै नभएर आफ्नो छिमेकीलाई, आफ्नो वरिपरि बसेका छिमेकीहरूलाई पनि त्यसले प्रेम गर्नु परेको हुन्छ। आफ्नो छिमेकीहरूलाई पनि त्यसले प्रेम गर्नुपर्छ, माफ गर्नुहोला। त्यसैले परमेश्वरलाई चिनेको छु भनेर चाहिँ हुँदैन, परमेश्वरलाई माया गर्छु भनेर हुँदैन, त्यसले चाहिँ सबैलाई माया गरेको हुनुपर्छ। उद्धार पाउनेहरूले प्रभु येशू मसीहलाई चिन्नु पर्यो, प्रभु येशू मसीहमाथि विश्वास गर्नु पर्यो, उहाँको आदेशहरूमा, उहाँको आज्ञाहरूमा चल्नु पर्यो। अनि आज्ञाहरू चाहिँ उसले परमेश्वरलाई माया गर्छु भन्नेले आफ्नो भाइलाई, आफ्नो छिमेकीलाई, आफ्नो दुश्मनलाई माया गरेको हुनु पर्यो उहाँको आज्ञा। अनि आमा बुवाहरूलाई पनि परमेश्वरले भन्नुभएको छ, एफिसीको पुस्तक 6:1-4 छोराछोरी हो, पहिले उहाँले छोराछोरीलाई के भन्नुभएको छ भने, छोराछोरी हो, प्रभुमा आफ्नो आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो। आमा र बुवाको मान गर्नु हामी छोराछोरीले यो चाहिँ प्रतिज्ञासहितको पहिलो आज्ञा हो परमेश्वरको, कि तिमीहरूलाई भलो होस्। आमा बुवाको आज्ञा पालन गरेपछि चाहिँ हामीलाई भलो हुन्छ अरे, कि हाम्रो भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो, तपाईँहरूको आयु, हाम्रो आयु। जसले आमा बुवालाई को मान गर्छ, आमा बुवालाई इज्जत गर्छ, आमा बुवालाई चाहिँ मान्दछ, त्यसको आयु चाहिँ पृथ्वीमा दीर्घायु हुनेछ भनेर परमेश्वरले भन्नुहुँदैछ। अनि उहाँले त्यहीँदेखि तल 4 के भन्नुभएछ भने, आमा बुवालाई पनि उहाँले एउटा आज्ञा दिनुभएको छ। आमा बुवालाई पनि एउटा आज्ञा पालन गर्नुपर्छ छोराछोरीहरूको निम्ति। कुन आज्ञा भने के भन्नुभएको छ भने, बुबा हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। उहाँले बुबा र आमाहरूलाई के भन्नुहुन्छ भने, छोराछोरीलाई रिस नउठाऊ, गाली गर्नु त परे जाओस्, नराम्रो कुरा बोल्नु त परे जाओस्, उनीहरूलाई रिस नउठाऊ भन्नुभएको छ परमेश्वरले। हामीले सुनेका छौँ आफ्नै छोराछोरीलाई कति नराम्रो नराम्रो शब्दहरू आमाहरूले बुबाहरूले भनिरहनु भएको, मर्न नसकेको, जन्मिँदैखेरि कोनी के के नभएको है, किन यस्तो नभएको, आफ्नै छोरीहरूलाई भालु, I'm sorry, परमेश्वरले मलाई माफ गर्नुभएको यो सत्य हो, आफ्नै छोरीहरूलाई भालु, छोरालाई ट्यापे, छोराहरूलाई चाहिँ गजडी भित्ती भनिरहेको हामीले सुन्दछौँ। मैले क्रिस्चियन फ्यामिलीमा यो सुनेको छुइनँ र यदि क्रिस्चियन फ्यामिलीमा पनि यस्तो छ भने त्यो क्रिस्चियन होइन, त्यसले परमेश्वरलाई चिनेको छैन, त्यो झुटा क्रिस्चियन हो। यदि इसाई परिवारमा यस्तो छ भने, इसाई परिवारले आफ्ना छोराछोरीलाई चाहिँ यस्ता किसिमका शब्दहरू भन्छ भने, मैले यो पहिले पहिले सुनेको कुराहरू हो, यस्ता शब्द भन्छ भने त्यो इसाई होइन। I am sorry, you don't know Jesus. त्यस कारणले परमेश्वरमा बुबा आमाहरूले छोराछोरीलाई नराम्रो गाली, नराम्रो वचन, नेगेटिभ वचन, नकारात्मक वचन नभन्नुहोला। किनभने त्यही जिब्रोले, त्यही मुखले तपाईँ त्यो छोराछोरीलाई आशिष दिनुहुन्छ। तपाईँलाई विश्वास छ मैले मेरो छोराछोरीलाई आशिष दिएको छु, आशिष लाग्नेछ, तपाईँ विश्वास गर्नुहुन्छ भने त्यही मुखले आशिष दिने अनि त्यही मुखले दिएको श्राप पनि त लाग्छ। त्यही जिब्रोले श्राप दिइरहनुपर्छ तपाईँले। त्यो जिब्रोले दिएको आशिष लाग्छ भने त्यो जिब्रोले दिएको श्राप पनि लाग्नेछ। तसर्थ यस्ता कुराहरूबाट तपाईँलाई थाहा छैन होला, थाहा थिएन होला, को कसले यो वचन सुन्नुहुनेछ, कतिलाई थाहा नहोला, तर अब तपाईँलाई थाहा भयो। छोराछोरीलाई कोसिस गर्नुहोस्, रिस नउठाउनुहोस्, गाली त परेको जाओस्, नराम्रा किसिमका अभद्र शब्दहरू परेको जाओस्। रिस वचनले हामीलाई फेरि अर्को ठाउँमा के भन्नुभएछ भने, हितोपदेशको 22:6 के भनेको छ भने, आमा बुबालाई, आमा बुबा हो, तपाईँहरूले आफ्नो बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दिनुपर्छ र तपाईँले ऊ हिँड्ने बाटोमा तालिम दिनुभयो भने ऊ वृद्ध अवस्थासम्म ऊ त्यो बाटोबाट तर्केर हिँड्ने छैन। हितोपदेश 6:20 परमेश्वरको वचनले छोराछोरीहरूलाई, हामीहरूलाई के भन्नुभएको छ, के सिकाउनु भएको छ भने, हे छोरा हो, आफ्ना पिताको आज्ञाहरू पालन गर र आफ्नो आमाको अर्तीलाई नत्याग। छोराछोरीहरूले पनि पिताको आज्ञालाई चाहिँ मान्नु पर्यो, आमाको अर्तीलाई त्याग्नु भएन। र त्यस्तो हुनको लागि चाहिँ आमा बुबाले नै ती छोराछोरीलाई चाहिँ परमेश्वरको बाटोमा, परमेश्वरको शिक्षामा हुर्काउनु पर्यो। परमेश्वरको शिक्षामा ती छोराछोरीलाई हुर्काउनु पर्यो अनि ऊ हिँड्नुपर्ने बाटोमा हिँडाउनु पर्यो बाल्यकालदेखि नै, र ऊ त्यो बाटोबाट तर्केर जाने छैन। अनि ती छोराछोरीले तपाईँहरूको हामी आमा बुबाहरूको चाहिँ ती छोराछोरीले आदर गर्नेछन्, आज्ञा पालन गर्नेछन्। यदि हामीले ती बालकलाई चाहिँ परमेश्वरको बाटोमा, परमेश्वरको शिक्षामा चाहिँ चलायौँ भने ऊ हिँड्नुपर्ने बाटो चाहिँ के हो त भन्दा ऊ हिँड्नुपर्ने बाटो चाहिँ परमेश्वरको शिक्षा हो, परमेश्वरले दिनुभएको शिक्षा हो। त्यो शिक्षा अनुसार उसलाई चलाउनुपर्छ हामीले र त्यो बाटोबाट ऊ तर्केर हिँड्ने छैन। वृद्ध अवस्था हुन्जेलसम्म त्यसले चाहिँ तपाईँका कुराहरू सुन्नेछ र उसले हिँड्नुपर्ने बाटोमा ऊ हिँड्नेछ, तर्किने छैन। आमेन। छोराछोरीहरूलाई कस्तो शिक्षा दिने त, के सिकाउने त, परमेश्वरको शिक्षामा चलाउने, परमेश्वरको शिक्षामा अगाडि बढाउने भनेको छ। अब कस्तो खालको कसरी उनीहरूलाई शिक्षा दिने, के भनेर शिक्षा दिने, उनीहरूलाई कस्ता कुरा सिकाउने भनेर हामीलाई व्यवस्था 6 वचनले के भनेको छ भने, व्यवस्था 6:5 तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आफ्नो बच्चालाई ए भन्ने, तिमीहरूले तिमीहरूको परमेश्वरलाई, हाम्रो परमेश्वरलाई तिमीहरूको मनले, प्राणले, शरीरले सारा एकदम परमेश्वरलाई प्रेम गर। यो सिकाउने। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। तपाईँहरूले आफ्ना छोराछोरीलाई आज्ञा, जो आज्ञाहरू मातापिताको आदर गर्नु भन्ने आज्ञा, अनि आफ्नो भाइलाई प्रेम गर भन्ने आज्ञा, आफ्नो छिमेकीलाई प्रेम गर भन्ने आज्ञा चाहिँ तिमीहरूले हमेसा आफ्नो मनमा राख, छोरा हो, छोरी हो, यो कहिले पनि नभुल भनेर चाहिँ आफ्नो बच्चालाई सिकाउनु भनेर यहाँ भन्दैछ। कहिले हेर्नुहोस् है, कहिले यस्ता कुराहरू गर्ने छोराछोरीसँग, त्यो पनि परमेश्वरले तपाईँ हामीलाई बताउनु भएको छ। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख। कहिले बाटो हिँड्दा, ढल्केर बसेको सुतेको बेला, कामहरू गरिरहेको बेला, फुर्सद भएको बेलामा यी कुराहरू चाहिँ परमेश्वरको शक्तिको बारेमा, प्रेमको बारेमा, उद्धारको निम्ति के गर्नुपर्छ, यस्ता कुराहरू आफ्ना छोराछोरीलाई सिकाउनु भयो भने तपाईँको आदर सम्मान ती छोराछोरीले गर्नेछन् अनि त्यस्ता व्यक्तिले उद्धार पनि पाउनेछ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। आमेन। अनि जसले उद्धारको निम्ति प्रभु येशू मसीहलाई विश्वास गरेको छ अनि प्रभु येशू मसीहको आज्ञामा चलेको छ, उहाँको आज्ञाहरूमा जो चलेको छ अनि तिनीहरू कस्तो हुनुपर्छ, त्यो प्रभु येशू मसीहको आज्ञामा, परमेश्वरको आज्ञामा हिँड्नेहरू चाहिँ कस्तो हुनुपर्छ, त्यो हामी कलस्सीको किताब 3:12बाट म यहाँहरूलाई सुनाउने छु। परमेश्वरको वचनले हामीलाई सिकाएछ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। यो हुनु जरुरी छ। दया, माया, करुणा, नम्रता, धैर्य धारण गर्नु जरुरी छ। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर। सबैभन्दा बढी बरु प्रेम धारण गर। क्षमा भन्दा पनि ठुलो चाहिँ प्रेम भन्नुभएको छ परमेश्वरले। क्षमा त बहुत जरुरी कुरा हो। तपाईँ जब अरूलाई क्षमा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुनेछ। तपाईँ भन्नुहुन्छ मेरो पापहरू धुलिसके, मेरा पापहरू क्षमा भइसके, किनभने म प्रभु येशू मसीहलाई चिन्दछु। तर तपाईँको व्यक्तिगत रिसिपी कसैसँग छ, तपाईँले कसैलाई क्षमा गर्नुभएको छैन, माफ गर्नुहोला, तपाईँले यदि कसैलाई क्षमा गर्नुभएको छैन भने तपाईँले प्रभु येशू मसीहलाई चिने पनि ग्रहण गरे पनि तपाईँ सावधान हुनुहोस्, तपाईँको पाप क्षमा हुने छैन। क्षमा बहुत जरुरी छ, तपाईँले क्षमा गर्नुपर्नेछ। अनि क्षमा यो सबैभन्दा ठुलो चाहिँ प्रेम हो भन्नुहुन्छ परमेश्वर। यस, तपाईँसँग प्रेम छैन, तपाईँले क्षमै गर्न सक्नुहुन्न। सबैभन्दा ठुलो कुरो प्रेम धारण गर, एक आपसमा सहने गर, एक आपसमा माया गर, झगडा नगर, आफ्नो भाइलाई प्रेम गर, सबैलाई प्रेम गर। त्यसले परमेश्वरलाई प्रेम गर्छ। प्रेम चाहिँ सबैभन्दा ठुलो पहिलो आज्ञा पनि हो। त्यसैले प्रेम गर, प्रेम गर, परमेश्वर हमेसा प्रेम गर भन्नुहुन्छ। त्यसैले आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आमाहरू अर्थात् छोराछोरीहरू, तपाईँहरूले आजको वचन सुन्नुभयो। प्रेम बहुत जरुरी छ उद्धारको निम्ति। तपाईँमा प्रेम छैन भने तपाईँको उद्धार हुने छैन। प्रभु येशू मसीहमा विश्वास गर्नै पर्यो। प्रभु येशू मसीहमा विश्वास गरेपछि तपाईँमा प्रेम चाहिँ अनिवार्य छ। प्रेम किन परमेश्वर हमेसा प्रेम प्रेम भन्नुहुन्छ? परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। त्यो प्रेमको एउटा नतिजा उहाँले आफूले आफूलाई प्राण बलिदान दिनुभयो। उहाँलाई थाहा छ बोका, खसी, राँगा, भैँसी काटेर तिनीहरूको खुन बगाएर चाहिँ यो मानिसको पापलाई चाहिँ धुलाउन सकिँदैन, मेट्न सकिँदैन। किनभने मानिसको पाप अथाह बढेर गएको छ। मानिसको पाप, मानिस बहुतै पापी भएको छ। त्यसकारण पापलाई मेट्न चाहिँ एउटा पवित्र खुन, पवित्र शरीरको जरुरत थियो। पवित्र शरीरलाई चढाउनु पर्ने थियो, खसी बोका होइन। त्यही भएर परमेश्वरले एउटा दिमाग लगाउनु, तपाईँ हाम्रो निम्ति उहाँले प्रेम गर्नुभयो, उहाँको छोरालाई पठाउनु, प्रभु येशू मसीहलाई पठाउनु भयो र उहाँले पनि हाम्रो निम्ति मरिदिनु भयो, हाम्रो निम्ति हाम्रा सारा पापहरू उहाँले चाहिँ बोकिदिनु भयो भनेर प्रभु येशू मसीहमा विश्वास गर्नुपर्छ। अनि परमेश्वर भन्नुहुन्छ उहाँको आज्ञामा चल अनि प्रेम गर है। किन हमेसा परमेश्वर प्रेम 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 भन्नुहुन्छ त? किनभने प्रेम किन ठुलो, प्रेम बहुत ठुलो। अब त्यो म तपाईँलाई यहाँ प्रेम किन गर्नु, किन प्रेमलाई चाहिँ यति ठुलो स्थान दिएको छ भनेर भन्ने कुरालाई म 1 कोरिन्थी 1:13 4देखि 8सम्म यहाँहरूलाई म सुनाउने छु। किन परमेश्वर प्रेम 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 भन्नुहुन्छ है? प्रेम किनभने प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नसेखी गर्छ। प्रेम हठी पनि हुँदैन, न यसले प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को पनि मान्दैन, खराबीको हिसाब पनि राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेम सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा राख्छ, किनभने त्यहाँ प्रेम छ। प्रेममा विश्वास हुन्छ। प्रेमको कहिले पनि अन्त्य हुँदैन। आगमवाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। आगमवाणीहरू बितेर जानेछन्, भाषाहरू टलेर जानेछन्, ज्ञानहरू सकिएर जानेछन्, नाश भएर जानेछन्, यी शरीरहरू नाश भएर जानेछन्।
सडेर जानेछन् यी शरीरहरू, तर प्रेम, तपाईँले गरेको प्रेम, परमेश्वरले हामीलाई गरेको प्रेम हमेसा रहिरहनेछ। यसको कहिले पनि अन्त्य हुने छैन। पृथ्वीको अन्त्य हुनेछ, यो तपाईँको घामले ताप दिन छोड्नेछ, यो प्रकाशले प्रकाश दिन छोड्नेछ, अन्धकार सबै अन्धकारै अन्धकार हुनेछ। यी सबै चिजहरू बिलाएर जानेछन्, तर प्रेम रहिरहनेछ अनन्तदेखि अनन्तसम्म, प्रभु येशू मसीहको नाममा, आमेन। त्यसैले प्रेम नत्याग्नुहोस्। प्रेम बहुत जरुरी छ हाम्रो जीवनमा। प्रभु येशू मसीहको शिक्षामा चल्नु पर्यो, प्रभु येशू मसीहलाई विश्वास गर्नु पर्यो। र प्रभु येशू मसीहलाई विश्वास गर्नु कसैले सोध्नु होला कसरी विश्वास गर्ने, धेरै सिम्पल छ। विश्वास गर्न धेरै सिम्पल छ। हामी सबैले पाप गऱ्यौँ, त्यसैले प्रभु येशू मसीह आउनुभयो। कपाल काट्नु पर्दैन, जनै लाउनु पर्दैन, तपाईँले नुहाइधुवाइ गर्नु पनि पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ, जहाँ सुतिरहनुहुन्छ, बिमारी हुनुहुन्छ, के हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यहीँनिर तपाईँ पश्चाताप गर्नुहोस्। प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो हृदयलाई छोइदिनुहोस्, मेरो हृदयलाई पखालिदिनुहोस्। प्रभु मैले कति पाप गरेँ, मैले कस्ता कस्ता पाप गरेँ तपाईँ जान्नुहुन्छ। कसै मान्छेलाई सुनाउने जरुरत छैन। परमेश्वर तपाईँलाई थाहा छ, मेरा यी सबै पापहरू मैले तपाईँको सामने राख्दैछु, तपाईँलाई थाहा छ, मलाई क्षमा गर्नुहोस् र आइन्दाबाट म यस्तो पापहरू नगरौँ र तपाईँको बाटोमा हिँड्न सक्ने शक्ति मलाई दिनुहोस् भनेर प्रभु येशू मसीह सामने आएर तपाईँ घुँडा टेक्नुहोस्, पश्चाताप गर्नुहोस्, उहाँमाथि विश्वास गर्नुहोस् र अहिले मैले सिकाएका आज्ञाहरूमा चल्नुहोस्, शिक्षाहरूमा चल्नुहोस्। यो मैले भनेको बोलेको मात्रै हो, त परमेश्वरको आज्ञालाई त्यो अनुसार चल्नुहोस्। उद्धार तपाईँको लागि हो। उद्धार तपाईँ र तपाईँ परमेश्वरको प्रेम तपाईँमाथि कसैले छिन्न सक्दैन। आमेन। धन्यवाद सबैलाई वचन सुनिदिनु भएकोमा। अनि यो वचन मन पर्यो भने सेयर गरिदिनु होला, अरूले पनि आशिष पाएका हुन्। अनि यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अरू अरू पनि म परमेश्वरका यस्ता वचनहरू लिएर आउनेछु ताकि तपाईँहरू पनि सुन्न सक्नुभएको होस्, तपाईँहरू पनि आशिष हुन सक्नुभएको होस्। तपाईँको प्रतिक्रियाहरूको पनि मलाई जरुरत छ, तपाईँको प्रार्थना पनि मलाई जरुरत छ। परमेश्वरको वचनलाई म प्रचार गर्दैछु, परमेश्वरको वचनलाई म फैलाउन चाहँदैछु। यसमा मलाई तपाईँहरूको प्रार्थनाको पनि जरुरत छ। पवित्र आत्माले मलाई गाइड गर्नुभएको होस्, मबाट त्यही बोलियोस् जो ग्रहण योग्य छ परमेश्वरलाई। मबाट त्यो नबोलियोस् जो परमेश्वरको निम्ति ग्रहण योग्य छैन, जो चाहिँ पाप हो। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् भनेर म यहाँहरूलाई पिता परमेश्वरसँग प्रभु येशू मसीहको नाममा माग्दछु। आमेन। God bless you. Thank you. Jesus loves you. Jesus loves you. Jesus loves me. परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। आमेन।